नमस्कार साथीहरू, म चन्द्र खड्का। उहाँलाई चिन्नुहुन्छ? उहाँको नाम हो पिन्सा राई। उहाँले पछिल्लो समयमा जसरी श्रम संस्कृति पार्टीलाई जनता समक्ष पुर्याउनका लागि चाहिँ असाध्यै ठुलो योगदान उहाँले गर्नुभएको छ। उहाँले दिनकै श्रम संस्कृति पार्टीलाई चाहिँ कुन हिसाबले अगाडि बढाउने र श्रम संस्कृति पार्टीको योजना के हो र भविष्यमा आउने योजना के हो, वर्तमान योजना के हो, उहाँले धेरै राम्ररी चाहिँ आफ्नो तरिकाबाट प्रमोट गरिराख्नु भएको छ। उहाँ श्रम गर्न पनि गइराख्नु भएको छ। उहाँको भूमिका अब श्रम संस्कृति पार्टीले जसरी लिन्छ, तर उहाँले गर्नुभएको योगदान चाहिँ असाध्यै धेरै ठुलो छ। र उहाँ हेर्नुहोस्, उहाँलाई चिन्नुहुन्छ नि, उहाँ हुनुहुन्छ टीका सङ्ग्रौला अथवा ज्वाला सङ्ग्रौला। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनता समक्ष पुर्याउन खेलेको भूमिका उहाँको पनि निकै ठुलो योगदान छ। उहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको सबै ठाउँ चाहिँ उहाँ उपस्थित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार प्रसारमा जहाँ पनि उहाँ पुग्नुहुन्छ। मैले देखाउन खोजेको चाहिँ के हो भने उहाँ दुईटालाई हेरेर, एकजना पिन्सा राई, अर्को टीका सङ्ग्रौला, यी उहाँ दुईजना महिलाहरूलाई हेरेर चाहिँ प्रिन्सा राईबाट चाहिँ श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूले सिक्नुपर्छ। यता ज्वाला सङ्ग्रौलाज्यूलाई हेरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले धेरै कुरा सिक्नुपर्छ। उहाँहरूले जसरी पार्टीलाई अगाडि बढाउनका लागि असाध्यै ठुलो योगदान गर्नुभएको छ नि, उहाँहरूले जसरी प्रचार प्रसारमा आफ्नो समय खर्च गर्नुभएको छ नि, त्यसै गरी यदि हामी कुनै पनि पार्टीलाई विश्वास गरिन्छ भने यसरी योगदान चाहिँ गर्नुपर्छ क्या। हामी चाहिँ अहिले कस्तो भइरहेको छ भने श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू कमेन्ट बक्समा आयो, एक अर्कालाई आरोप लगायो, एक अर्कालाई गाली गलौज गरो, होइन, एक अर्काको खुट्टो तानो, त्यस्तो प्रविधि चाहिँ अहिले सामाजिक सञ्जालमा असाध्यै धेरै छ। हामीले यो काम गर्नलाई बन्द गरौँ। उहाँ दुईजनालाई हेरेर भए पनि उहाँहरूले जसरी पार्टीलाई चाहिँ अगाडि बढाउन योगदान गर्नुभएको छ, त्यसै गरेर उहाँबाट धेरै कुरा चाहिँ दुईटै पार्टीका समर्थकहरूले, दुईटै पार्टीका सदस्यहरूले चाहिँ सिक्नलाई चाहिँ असाध्यै धेरै आवश्यकता छ साथीहरू। र उहाँहरूले गरेको भूमिका जस्तै हामीले गर्न त सकिँदैन, र पनि हामीले उहाँको पछि पछि लागेर चाहिँ केही न केही चाहिँ पार्टीलाई योगदान गर्नुपर्छ यो दुईटै पार्टीका सदस्यहरूले, किनभने यी दुईटै पार्टी भनेको चाहिँ नयाँ राजनीतिक वैकल्पिक शक्तिहरू हुन्। त्यसै गरेर पुराना पार्टीहरूलाई ध्वस्त बनाउन र पुराना पार्टीहरूलाई उठ्न नदिनका लागि यी दुईटा पार्टीहरूले असाध्यै धेरै ठुलो भूमिका खेल्नुपर्छ, अनि मात्रै परिवर्तन सम्भव छ। अब उहाँहरू मिल्न त चाहनु भएन, उहाँहरू मिल्न चाहनु भएन भन्दैमा हामी अब जनता जनता एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप लगाएर बस्नुहुन्न। उहाँहरूले जुन किसिमले गर्नुभएको छ, पार्टीलाई योगदान पुर्याउनु भएको छ, जुन किसिमले उहाँले जनता समक्ष पार्टीको कार्यक्रम, पार्टीको योगदान र पार्टीको भविष्यमा आउने कुरा र वर्तमानमा भइरहेको सबै समाचार तथ्यमा आधारित होइन उहाँहरूले जनता समक्ष पुर्याउनु भएको छ। फेरि उहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ भन्दा पनि अलिकति अन्याय हुन्छ। उहाँहरूले केही त जनता समक्ष भ्रम त सिर्जना गर्नुभएको छ, तर त्यो थोरै पर्सेन्टमा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। हामीले उहाँहरूका नराम्रो कामलाई चाहिँ नलिई उहाँहरूको राम्रो कामलाई चाहिँ लिन सक्यो भने असाध्यै धेरै राम्रो हुन्छ जस्तो चाहिँ लाग्छ है साथीहरू। यो भिडियो चाहिँ श्रम संस्कृति पार्टीका कार्यकर्ता र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता दुवैका लागि असाध्यै धेरै महत्त्वपूर्ण छ। उहाँहरूबाट हामीले केही सिक्नुपर्छ, त्योभित्र म पनि पर्छु, फेरि तपाईँहरू मात्रै होइन। त्यसैले साथीहरू, उहाँहरूले पार्टीलाई गर्नुभएको योगदान असाध्यै ठुलो छ, हामीले सम्मानै गर्नुपर्छ र उहाँहरूले खेल्नुभएको भूमिका चाहिँ हामी सदस्यहरूले चाहिँ पछ्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है साथीहरू। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै तपाईँको मनमा यी मेरा कुराहरू सुनेर जुन किसिमको प्रश्नहरू उब्जियो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।